आज हामी एउटा निकै गहिरो प्रश्नको जरासम्म पुग्ने प्रयास गर्दैछौँ। पापको क्षमा वास्तवमा कसरी पूरा भयो? यो एउटा यस्तो यात्रा हो जसले हामीलाई मानव जातिको सुरुदेखि लिएर यसको अन्तिम उद्देश्यसम्म लैजान्छ। ल, हाम्रो यो यात्रा यी पाँचवटा चरणहरूमा अघि बढ्नेछ। हामी मानव जातिको सबैभन्दा ठूलो दुविधाबाट सुरु गर्नेछौँ र त्यसको आश्चर्यजनक अनि अन्तिम समाधानसम्म पुग्नेछौँ। हामीले जे जे कुरा गर्न गइरहेका छौँ नि, त्यसको जग हो यही एउटा शक्तिशाली सिद्धान्तमा अडिएको छ जुन हिब्रूको पुस्तकमा पाइन्छ। रगत नबगाइकन क्षमा सम्भव नै छैन। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। समस्याको जड के थियो त? कुनै पनि समाधान बुझ्नु अघि हामीले यो बुझ्नै पर्छ कि पहिलो पापले मानवजातिलाई कस्तो गहिरो दुविधामा फसाइदियो। यहाँ हेर्नुहोस् त, कस्तो नाटकीय परिवर्तन। पहिलो आदम, जो एक समयमा अधिकार र शासनको पदमा थिए, एकाएक खसेर पापको दासत्वमा पुगे र यो पतनले केवल उनलाई मात्र होइन, सारा सृष्टिलाई नै असर गर्यो। अनि यो दासत्व यो नै त हो मुख्य दुविधा, किनकि धर्मशास्त्रले भन्छ, जसरी एउटा दास सधैँ मालिकको घरमा बस्न पाउँदैन, ठिक त्यसरी नै पापको दास बनेको मानिस पनि परमेश्वरको उपस्थितिबाट अलग हुन पुग्छ। ठिक छ, यदि मानवजाति पापको दास बन्यो भने के त्यहाँबाट बाहिर निस्कने कुनै बाटो थियो त? यही प्रश्नले हामीलाई दोस्रो खण्डमा लैजान्छ, जहाँ हामी पुरानो प्रणालीलाई हेर्नेछौँ, एउटा बाटो जसले अस्थायी समाधान त दियो तर स्थायी उत्तरतर्फ पनि संकेत गर्यो। पुरानो करारमा पशु बलि चढाउने एउटा जटिल प्रणाली थियो। अब यसले अस्थायी रूपमा पापलाई ढाक्ने काम त गर्थ्यो, तर यो केवल भनौँ न एउटा छाया मात्र थियो। यो समाधान अस्थायी थियो र हरेक वर्ष दोहोर्याउनु पर्थ्यो, जसले नै यसको अपूर्णतालाई देखाउँथ्यो। तर अनि त्यसपछि एउटा यस्तो क्षण आयो जसले साँच्चीकै सबै कुरा परिवर्तन गरिदियो। मन्दिरको त्यो बाक्लो पर्दा जसले मानिसलाई परमेश्वरको उपस्थितिबाट अलग गर्थ्यो, त्यो माथिदेखि तलसम्म च्यातियो। यो एउटा शक्तिशाली प्रतीक थियो जसले पुरानो प्रणालीको अन्त्य र परमेश्वरसम्म पुग्ने एउटा नयाँ जीवित अनि स्थायी मार्गको सुरुवातको घोषणा गर्यो। यो नयाँ मार्ग खोल्ने को थियो त? यही प्रश्नले हामीलाई हाम्रो तर्कको सबैभन्दा केन्द्रमा ल्याइपुर्याउँछ। पहिलो आदम र अन्तिम आदम बीचको त्यो ब्रह्माण्डीय तुलना जसले मानव इतिहासको पुरै कथालाई समेट्छ। यहाँ कस्तो गजबको समानान्तर छ हेर्नुहोस् त। एकातिर पहिलो आदमको एउटै अनाज्ञाकारिताको काम जसले संसारमा मृत्यु र श्राप ल्यायो, अनि अर्कोतिर त्यसको ठिक उल्टो अन्तिम आदमको एउटै आज्ञाकारिताको काम जसले त्यो सबैलाई पूर्ण रूपमा उल्टाइदियो र धार्मिकता अनि जीवन ल्यायो। पुरानो प्रणालीका पुजारीहरूलाई सम्झिनुहोस्, उनीहरूले पृथ्वीको मन्दिरमा बारम्बार सेवा गर्थे, तर यो नयाँ प्रधान पुजारी अन्तिम आदम चाहिँ उहाँ मान्छेले बनाएको नक्कलमा होइन, सिधै साँचो स्वर्गीय पवित्र स्थानमा एकैपटक र सधैँका लागि प्रवेश गर्नुभयो अनि अनन्त छुटकारा हासिल गर्नुभयो। तर प्रश्न उठ्छ, यो सबै किन भयो? यो पुरै ब्रह्माण्डीय नाटकको पछाडि लुकेको गहिरो उद्देश्य के थियो होला? अब हामी यस तर्कको दार्शनिक मर्ममा प्रवेश गर्दैछौँ, स्वतन्त्र इच्छाको रहस्य। यसले हामीलाई एउटा निकै आधारभूत प्रश्नमा ल्याउँछ, के हाम्रो स्वतन्त्र इच्छा हाम्रो सही गलत छुट्याएर असल छान्ने क्षमताले मात्रै हामीलाई बचाउन सक्छ त? यो तर्कको विकासक्रम हेरौँ है। पहिलो कुरा, हामी आफैले व्यवस्थालाई सिद्ध रूपमा कहिल्यै पालना गर्न सक्दैनौँ, यो नै त हाम्रो दुविधा हो। दोस्रो, क्रुसले परमेश्वरको प्रेम कति अथाह छ भनेर देखायो। तेस्रो, जब हामी त्यो प्रेम बुझ्छौँ, हामी स्वतन्त्र रूपमा उहाँलाई रोज्न सक्छौँ। र अन्तमा यही छनौटले हाम्रो इच्छालाई यति सिद्ध बनाउँछ कि पाप गर्ने सोच नै हराएर जान्छ। त्यसो भए क्रुसको अन्तिम लक्ष्य के रहेछ त? यो स्वतन्त्र इच्छाको ठूलो विरोधाभासलाई समाधान गर्नु। हामीलाई नियमले होइन तर प्रेमले बाँधेर साँचो अर्थमा स्वतन्त्र बनाउनु। ल, यो सिद्ध बलिदानको ठोस परिणाम के भयो त? अब हाम्रो अन्तिम खण्डमा हामी हेर्नेछौँ कि पहिलो आदमले जे जे गुमाएका थिए त्यो कसरी अचम्म लाग्दो तरिकाले फिर्ता आयो। यो फिर्ता आएको कुरा बुझ्न हामीले पहिले एउटा पुरानो अवधारणा बुझ्नुपर्छ जसलाई नाताको उद्धारक भनिन्छ। सोच्नुहोस् न, यो त्यो व्यक्ति हो जसको जिम्मेवारी आफ्नो परिवारको गुमेको सम्पत्ति वा दास बनेको सदस्यलाई पैसा तिरेर फिर्ता ल्याउने हुन्थ्यो। अब हेर्नुहोस्, यो अवधारणा यहाँ कसरी ठिक मिल्छ। पहिलो आदमले मानव जातिलाई पापको दासत्वमा बेच्यो, तर अन्तिम आदम, उहाँ हाम्रो सबैभन्दा नजिकको नातेदार बनेर आउनुभयो र आफ्नो बलिदान दिएर त्यो मूल्य चुकाउनुभयो अनि हामीले गुमाएको उत्तराधिकार फिर्ता किन्नुभयो। यसले हामीलाई एउटा अन्तिम तर निकै गहिरो प्रश्नमा छोडिदिन्छ। के क्रुस एउटा पुरानो कथाको दुखद अन्त्य मात्र थियो वा यो एउटा पूर्ण रूपमा नयाँ सृष्टिको वास्तविक सुरुवात थियो? सायद यो त्यो क्षण थियो जब सृष्टिले बल्ल आफ्नो वास्तविक र महिमित यात्रा सुरु गर्यो।